यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयवस्तुका प्रश्नहरू प्रस्तुत गर्ने क्रममा आज मैले कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 3 पाठ 3 नेपाली लोकबाजाहरू लिएर उपस्थित भएको छु, त्यसको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथै तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। अब नेपाली लोकबाजा पाठको अभ्यास खण्डमा पहिलो प्रश्न रहेको छ, लोकबाजाको परिचय दिनुहोस् भनेर राखिएको छ। यसको उत्तरमा विभिन्न समुदाय विभिन्न भूभागमा बसोबास गर्ने जाति तथा समुदायमा प्रचलित मौलिक वाद्यवादनका साधनलाई लोकबाजा भनिन्छ। लोकबाजा जाति, धर्म, भौगोलिक क्षेत्रअनुसार फरक फरक हुन्छन्। यसले नेपालीपन, पहिचान र मौलिकता बोकेको छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, नेपाली पञ्चेबाजा समूह पर्ने बाजाहरूको नाम र तिनीहरूको विशेषता लेख्नुहोस् भनेर दिएको छ। नेपाली पञ्चेबाजा समूह पर्ने बाजाहरूमा नरसिंहा, सहनाई, झ्यालिया झ्याम्टा, दमहा, ट्याम्को पर्दछन्। यसमा नरसिंहामा तामाबाट तयार पारिएको हुन्छ। लामो, ठुलो र घुमाउरो, मुखले फुकेर बजाउने, एकातिर सुकेको र अर्कोतिर फुकेको हुन्छ। त्यस्तै सहनाई पित्तलबाट बनेको, एकातिर सुकेको र अर्कोतिर फुकेको, औँला चालेर मुखले फुकेर बजाउने बाजा हो। त्यस्तै झ्यालिया झ्याम्टा काँसबाट बनेको, दुईवटा प्लेटलाई एक आपसमा ठोकेर बजाइन्छ। दमहा तामा र पित्तलको पाताबाट बनेको अर्धगोलाकार आकृति, माथिल्लो भागमा छालाले मोहोरेर बनाएको काठको लौराले ठोकेर बजाइन्छ। ट्याम्का सानो आकारको अर्धगोलाकार आकृति एकातर्फ काठको छेस्काले हानेर बजाउने बाजा हो। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा रहेको छ, नेपाली लोकबाजाको महत्त्व उल्लेख गर्नुहोस्। यहाँ लोकबाजाको महत्त्व निम्नानुसार छ भनेर उल्लेख गरिएको छ। नेपाली संस्कृतिको पहिचान दिएका छन्। विभिन्न जात जाति र समुदायलाई चिनाएको छ। यसले नेपाली मौलिक परम्परा जोगाएर राख्न मद्दत गर्दछ। नेपाली संस्कृतिलाई विश्वमा परिचित गराएको छ। रोजगारीको अवसर प्रदान गरेको छ र त्यस्तै गरी मनोरञ्जन प्रदान गर्दछ। त्यस्तै अर्को रहेको छ 4 नम्बरमा प्रश्न, नेपाली लोकबाजा नेपालीहरूको पहिचान हो। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तरमा विभिन्न भूभागमा बसोबास गर्ने जाति तथा समुदायमा प्रचलित मौलिक वाद्यवादनका साधनलाई लोकबाजा भनिन्छ। हाम्रा लोकबाजाहरू मौलिक खालका छन्। कुनै फुकेर, कुनै हातका औँला चालेर र फुकेर बजाइन्छ, कुनै ठोकेर बजाइन्छ। यी सबै लोकबाजाको आफ्नै निर्माण प्रक्रिया छ। यी लोकबाजाले नेपाली संस्कृतिलाई विश्वसामु परिचित गराउन सहयोग गरेको छ। त्यसैले नेपाली लोकबाजा नेपालीहरूको पहिचान हो। उदाहरणको लागि पञ्चेबाजा, बाँसुरी, मुरली, सारङ्गी, मादल, खैँजडी आदि यी सबै बाजा नेपाली मौलिक संस्कृतिसँग सम्बन्धित छन् र नेपालीहरूको पहिचान कायम गरेका छन्। त्यस्तै गरेर प्रश्न नम्बर 5 मा रहेको छ, तपाईलाई मनपर्ने लोकबाजाको चित्र बनाई कक्षा प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तरमा मलाई मनपर्ने लोकबाजा नरसिंहा हो, यसको चित्र भनेर चित्र दिएको छ। त्यस्तै गरी नरसिंहा तामाबाट तयार पारिएको हुन्छ। लामो, ठुलो र घुमेको हुन्छ, मुखले फुकेर बजाउने, एकातिर सुकेको र अर्कोतिर फुकेको हुन्छ भनेर यसरी राखियो। त्यस्तै गरेर कतिपय यो चाहिँ अतिरिक्त प्रश्न हो पाठमा भएको भन्दा, कतिपय लोकबाजा प्रयोगविहीन भई लोप हुने अवस्थामा पुगेका छन्। यसो हुनका कारणहरू के के हुन्? लोपोन्मुख लोकबाजाको संरक्षण गर्न समुदाय र स्थानीय तहले गर्नुपर्ने दुई दुईवटा कार्यहरू लेख्नुहोस् भनेर दियो। यसमा चाहिँ पहिलो प्रश्न जुन चाहिँ लोप हुने अवस्थामा पुगिनका कारणहरू भनेर राखिएको छ। पहिला परिभाषा दिएको छ। विभिन्न भूभागमा बसोबास गर्ने जाति तथा समुदायमा प्रचलित मौलिक वाद्यवादनका साधन लोकबाजा भनिन्छ। नेपाली लोकबाजा प्रयोगविहीन भई लोप हुने अवस्थामा पुग्नुका कारणहरू भनेर दिएको छ। एक पहिलो कारण दिएको छ, लोकबाजाको ठाउँमा विदेशी ब्यान्ड बाजाको प्रयोग बढी हुनु। अनि दुईमा नेपाली लोकबाजा बजाउन र प्रयोग गर्न नेपाली युवा शक्ति तयार नहुनु।
अनि तेस्रोमा नेपाली लोकबाजा बजाउने सिप भएका व्यक्तिहरू वैदेशिक रोजगारीका लागि विदेश पलायन हुनु र चौथोमा संरक्षणका लागि सरोकारवालाहरूको खासै चासो नहुनु र लोकबाजा बजाउन तालिमको अभाव। माथिका समस्याका कारण नेपाली लोकबाजा प्रयोगविहीन भई लोप हुने अवस्थामा पुगेको छ। लोकबाजाको संरक्षणका लागि समुदायले र स्थानीय तहले गर्नुपर्ने कार्यहरू निम्नानुसार छन्। स्थानीय तहले गर्नुपर्ने कार्यहरू। एकमा लोकबाजा प्रदर्शन तथा लोकबाजा बजाउने प्रतियोगिता सञ्चालन गर्नुपर्छ स्थानीय तहले। अनि दोस्रोमा नयाँ पुस्तालाई लोकबाजा निर्माण र बजाउने तालिम सञ्चालन गर्नुपर्छ। अब समुदायले गर्नुपर्ने कार्यमा समुदायले आफ्नो समुदायमा हुने विभिन्न कार्यक्रमहरूमा लोकबाजाको प्रयोग गर्ने अनि लोकबाजा बजाउन सक्ने पुराना पुस्ताको सिपलाई नयाँ पुस्तामा हस्तान्तरण गर्दै जाने। यसरी समुदायले र स्थानीय तहले आफ्नो क्षेत्रमा रहेका लोकबाजाको संरक्षण गरी आफ्नो कला र संस्कृतिको संरक्षण महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन् भन्ने कुरालाई राखिएको छ। यी प्रश्नहरूलाई यसलाई चाहिँ तपाईँले अहिलेसम्म हेरिदिनु भएकोमा पूर्ण धन्यवाद। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि पुनः सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।